मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। रिसभन्दा ठुलो शत्रु केही हुँदैन। रिसले गर्दा बुद्धि हराउँछ, रिसले नै हामी बुद्धि गुमाउँछौँ। त्यसैले मानिसलाई सङ्कटमा फसाउँछ। मानिस यो कुरा नबुझी व्यर्थमा रिसाउँछन्। रिस मानिसमा हुने स्वभाव हो। रिस हामी धेरैमा देख्ने गर्दछौँ। प्रेमले मानिसलाई बाँच्न सिकाउँछ अनि रिसले मानिसलाई बाँच्न दिँदैन। रिस मानिसको ठुलो शत्रु हो। रिसले हाम्रो मनलाई छेद विच्छेद गर्दछ, हाम्रो सफलतामा तगारो बनेर उभिन्छ। रिस हाम्रो करियरलाई नै समाप्त पार्दछ। रिसले हाम्रो स्वास्थ्यमा समेत रिसले प्रभाव पार्दछ। रिसले विभिन्न रोगहरू समेत उब्जाउँछ। हाम्रो शरीरमा रिसले मानिसको बुद्धिको बिर्को लगाउँछ भने विवेकलाई खिया लाग्दछ। संसारमा हर चिजको एउटा निश्चित आयु हुन्छ, उमेर हुन्छ। हरेक कुराको यात्रा एउटा ठाउँमा गएर टुङ्गिन्छ। संसारमा जन्मिएको हर चिजले जवानीको बाटो हुँदै बुढ्यौलीमा गएर बिसाउनै पर्छ। हामी मात्र बुढो हुँदैनौँ, हामीसँग हाम्रा हर भावहरू बुढो हुँदै गर्छ। दुईवटा सम्बन्धलाई नजिकबाट निहालेर ल्याउँछु। बुढो हुँदै जाने रिसका विभिन्न अनुहारहरू देख्छु। मैले ती दुई सम्बन्धलाई कुनै योजना अनुरूप वा सचेत भएर व्यवस्थापन गरेको थिइनँ। अन्जानवश नै गरिएका कतिपय कामहरू पनि जीवनका लागि ठुलो पाठ हुने रहेछन्। कहिलेकाहीँ जानेर बुझेर पनि केही जानिँदो रहेनछ। कहिले नजानेरै नबुझेरै धेरै थोक जानिएको हुँदो रहेछ। एउटा साथी हुने गर्थ्यो भने त्यो साथी त अहिले पनि छ, यसरी बुझे पनि भो। एउटा सम्बन्ध हुने गर्थ्यो, सम्बन्ध अहिले पनि त छ, दुरुस्तै छैन। साथीसित साह्रै मिल्ती थियो। साथी भनेकै त्यस्तै त हुन्, मिलती भएन भने त्यो साथी साथी कहाँ हुन्छ र। ससाना झगडा त छिचोलियो, पचाइयो। आज झगडा पर्छ भोलि मिल्यो। यही त मित्रताको अनुभव हो, यही त मित्रताको धर्म हो, यही त मित्रताको परिचय हो। तर एकपटक यस्तो पनि भयो, त्यो साथीले मेरो बारेमा अन्यत्र गरेको केही नराम्रो कुरा कुनै तेस्रो व्यक्तिले मेरो सामु केही झिनो प्रमाण लिएर उपस्थित भयो। मलाई रिसले मूर्ख बनाइहाल्यो। मेरो रिस मेरो शान्त स्वभाव भएको व्यक्तित्वको कोठाको ढोका फोरेर मलाई नै नटेरेर निस्कियो। मभित्रको रिस विष बनिसकेको थियो। मेरो रिसको जवाफमा मेरो साथी पनि नरिसाई बस्न सकेन। ऊ अझ एक कदम अघि बढेर रिसायो, म दुई कदम अघि बढेर रिसाएँ। एउटा सम्बन्ध रिसको आगोमा परेर नष्ट भयो। तर वर्षौँपछि त्यो साथीसित भेट हुँदा आँखा जुध्यो। रिस उस्तो उठेन, तर बोलिहाल्न आफ्नै अहमले दिएन। अर्को पटक भेट हुँदा हात मिलाउनेसम्म त भइयो, तर ठिकसँग आँखा जुधाउन सकिएन। औपचारिकताको बाक्लो तुवालोभित्र अल्मलिएको जस्तो सम्बन्ध हाम्रो रह्यो। रिस त बुढो भयो, गल्यो, थाक्यो, तर तातो रिसमा डामिएको उस बेलाको सम्बन्धको घाउ अझै कहीँ कतै दुखेर बसेको थियो। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्नुहोला। भोलि फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।